पूजा हुँदै थियो। निम्ता नै नदिएको एकजना पाहुना आएर कर्मपात्रमा स्विमिङ खेल्न थाल्नुभयो। अनि यता डुल्नुभयो, उता डुल्नुभयो, बाटो बिराउनु भएछ। थपक्क कर्मपात्रको त्यो एउटा फुलको छेउमा गएर रेस्ट गर्न थाल्नुभयो। आफूलाई कर्मपात्रको पानी चलाइरहनु पर्ने, अनि मैले उहाँलाई लिफ्ट दिनुपर्छ भन्ने विचार गरेँ। एकछिन उहाँले गुरुहरूको मन्त्र श्रवण गर्नुभयो। अनि मैले मेरो दाहिने हात उहाँको नजिकै लगेर राखेँ। सुरुमा हिचकुचाउनु भयो, तर उहाँ बिस्तारै मेरो औँलामाथि चढ्नुभयो। मैले उहाँलाई पुरै जग्गियाको दर्शन गराएँ। उहाँले सबै आफन्तहरूलाई दर्शन गर्नुभयो। मैले उहाँलाई नजिकैको केराको पातमा बसेर बाँकी कार्यक्रम अवलोकन गर्नुहुन अनुरोध गरेँ। उहाँले पनि मेरो अनुरोधलाई सहर्ष स्वीकार गर्नुभयो। धन्यवाद।